जस्तो देउबालाई त अब इन्टरपोल मार्फत पक्राउ पुर्जीसम्म जारी गरेको थियो, तर उहाँ आफै आउनुभयो होइन। अब सरकारले पक्राउ गर्नुको साटो उल्टै स्कर्टिङ गरेर उहाँको निवाससम्म पुर्यायो। यो कस्तो देख्नुभयो तपाईँले?
सरकार त यो अहिलेको त के टोटल फेल हो नि, केटाकेटीको खेल हो, केटाकेटीको खेल हो क्या। मैले अस्तिदेखि भनिरहेको छु त हौ, देखा पर्दैछ कि छैन? अब बिस्तारै केटाकेटीको खेल हो।
हो, देखिरहेछ।
अब ग्यास सर्टेज छ, उता उद्योग मैले खोलेँ भनेर ध्यान उता मोड्नु खोज्छ होइन। जनता तपाईँको चाहिँ के अरे काटाकाट गरिरहेछ, आगो बलिरहेछ, यता सुरुङ मार्ग उद्घाटन गर्ने भन्छ। प्रायोरिटी नै थाहा छैन, केही थाहा छैन हौ साथीहरूलाई, केही नै थाहा छैन। अब आफ्नै देशले अरूको चाहिँ सिमाना मिचेको छ भनेर भन्छ, त्यो सच्याउनको लागि 3 महिनासम्म आउँदैन। त्यस्तो मान्छेहरूले चलाएको देश हो त यो त। खोइ जवाबदेहिता, खोइ त कर्तव्य बोध गरेको, कुन जिम्मेवारी, कुन पोस्टमा छु म, मैले के गर्नुपर्छ, कसरी मैले सोच्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी कार्य गर्नुपर्छ भन्ने नै थाहा छैन। अहिले पत्याउनु छोड्यो नि, सबैले पत्याउनु छोड्यो क्या सरकारलाई, कर्मचारीले पनि पत्याउनु छोडिसक्यो, अब प्रहरीले पत्याउँदैन। अब हेर्दै जानुहोस्, यस्तै भयो भने काम गरिरहेछ, अनेक परिको आरोप होइन, पोख्त प्रमाणसहित छ भने ठिक छ त, निलम्बन गरौँ न, कारवाही गरौँ होइन, सदनमा पेस होस् त्यो चिज होइन, गरौँ न। तर प्रमाण बिना बित्थामा जे पाए त्यही भन्दै आएछ होइन, मिडिया खपतको लागि, त्यसरी कहाँ हुन्छ?
जस्तो तपाईँले त्यो देउबा ल्यान्डिङ हुनुभन्दा अगाडि एउटा लेख्नु भएको थियो, अब यो सरकारले केही गर्नु सक्दैन भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो।
सक्छ भने गरोस् न त, के गर्नुपर्ने हो त? सक्छ भने गरोस् न त, मैले भनिरहेको छु त, अहिले पनि भनिरहेको छु, सक्छ भने गरोस् न।
पहिलाको जस्तो साख छैन सरकारको, केही पनि हुँदैन।
कहाँ छ? छँदै छैन नि, सबै गिरीको नि। हप्ता 10 दिनमै थाहा भइगएको हो नि होइन। अब स्रोत बिनाको सम्पत्ति यहाँ त्यहाँ भन्दै थिए, अब तपाईँको अहिलेको बाल मन्त्रीहरूकै थुप्रो देखियो, के के देखियो देखियो होइन, स्रोत खुलेन, कहाँबाट लिएको हो त त्यत्रो पैसा भन्ने कुराहरू खुलेन। अनि त्यस्तो भइसकेपछि त्यो नैतिक आधार रहँदैन क्या। अब मैले नि यो अब निर्वाध रूपमा होइन, तपाईँको निर्भय भएर बोलिरहेको हुन्छु नि, यो मेरो चाहिँ कस्तो भने नैतिकताको आधार हो क्या। मैले नि घुस खान थालेँ, भ्रष्टाचार गर्न थालेँ भने कहाँ बोल्न सक्छु? तपाईँ त्यो भाग्नु मन लाग्छ, तपाईँ देख्ने बित्तिकै त्यो भागिहाल्छु म, आँटै आउँदैन नि, भित्र खाइराखेको हुन्छ होइन। अनि भित्रभित्र तपाईँको चाहिँ नि जलेर बाहिर चाहिँ म हाँसेर के अरे हाँस्न सक्छु त, त्यो त्यही भएको हो क्या। साख पहिला जस्तो छैन नि त कहाँ।
यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ माननीयज्यू। नमस्ते माननीयज्यू।
नमस्कार नमस्कार।
जस्तो यो ग्यासको त कृत्रिम अभाव भन्छ क्या अहिले, इन्डक्सन चुलो बेच्नलाई बिजुलीको बिल बेसी उठाउनको लागि चाहिँ यो यस्तो गरिराखेको छ भन्छ।
जे अभाव होस् न त्यो त सरकारले गर्नुपर्छ। अब त्यो भयो भने सरकारले भन्नु पर्यो। अब यसरी आलोचित हुँदै होइन, अब सबै मान्छे अब तपाईँको चाहिँ नि रुष्ट बनाएर, सबै मान्छेलाई दुखी र आन्दोलित बनाएर कसरी सुशासन हुनसक्छ? सरकारले त यो त तुरुन्त राजीनामा दिनुपर्ने हो होइन, मैले सकिनँ भनेर हात उठाउनु पर्ने हो, त्यो हो क्या, त्यो चिज हो।
त्यो त अस्त व्यस्त यस्तो छ अब, किनभने आज
ए यस्तो छ नि सबै कुरा, अब केही कुराको सुरक्षा छैन। अब आर्थिक लगानी गरौँ डुब्छ कि भन्ने पिर, ठगेर भाग्छ कि भन्ने पिर, अब त्यो ठग भाग्नेहरूलाई तपाईँको चाहिँ नि आम माफी दिइराखेको अवस्था छ। के अरे कुनै सरकारी ठगलाई कारवाही भयो यो देशमा? भयो? तपाईँ पनि पत्रकार जस्तै होइन काम गरिराख्नु भएको छ, पत्रकारै हो मैले बुझ्दा।
छैन त अहिले।
तपाईँले थाहा पाउनुभयो त कसैले के अरे कारवाही भयो? भएन भनेपछि ठग्दा हुने रहेछ भन्ने भयो। अब सङ्गठित भएर ठग्छन्, सङ्गठन चाहिँ हुनु पर्यो होइन, त्यस्तै एउटा टिम चाहिँ बनाउनु पर्यो होला, अनि ठग्ने होला, यस्तो छ। अनि यस्तो देशमा सुशासन हुन्छ? यहाँ कसैको कसैलाई चिन्ता छ, कसैको कसैलाई चासो छ, यहाँ छ छैन। अनि यस्तो खालको भयो। यो सबै कुरा सरकारले सम्हाल्नुपर्छ, किनभने अभिभावक सरकार हो राज्यको, खोइ त गर्दैन।
जस्तो प्रतिपक्षको हैसियतले तपाईँहरूले चाहिँ यस्तो जनताको विषयमा तमाम कुरा सदनमा उठाइराख्नुहुन्छ होइन, कार्यान्वयन चाहिँ किन नसुनेको
हो त, उठाइरहेको छ। त्यही भएर त असफल सरकारले कहाँ गर्छ त कार्यान्वयन?
है?
सरकारै असफल हो भन्छु त म झन् साह्रो। तपाईँले कुरै बुझ्नुहुन्न क्या। सरकार असफल हो या सफल हो भन्नु मैले अस्ति रोस्ट्रमबाट पनि बोलेँ, रवि लामिछानेजी नै आउनु भएको थियो त्यो होइन। सरकार सफल या असफल भन्ने कुरा केले निर्धारण गर्छ भन्दा प्रतिपक्षको कुरा सुन्छ कि सुन्दैन भन्ने कुराले निर्धारण गर्छ। त्यो चिज हो। प्रतिपक्षको कुरा नसुन्नु भनेकै सरकार असफल हुनु हो। किनभने सरकारलाई त तपाईँको छैन के अरे प्रतिपक्षले गाइड गरिरहेको हुन्छ नि त, कमी कमजोरी देखाइरहेको हुन्छ, ग्यासको सर्टेज भयो, सुकुम्बासीले दुःख पाए होइन, यस्तो भयो, महँगी बढ्यो, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ के अरे प्रतिपक्षले आफ्नो मनको गीत त सुनाउँदैन नि त त्यहाँ त। एटलिस्ट हामी त मनको गीत सुनाउँदैन, फ्याक्ट कुरालाई लिएर आउँछौँ होइन। पश्चिम जान्छौँ, त्यहाँदेखि कमी कमजोरी लिएर आउँछौँ, सरकारलाई सुनाउँछौँ। त्यतिखेर सुन्यो भने सरकारले त्यो कमी कमजोरी सच्याउन सक्छ, अनि कमी कमजोरी सच्याएर सरकार सफल बन्ने होला होइन। अनि कुरै नसुन्ने भनिसकेपछि त त्यहीँ असफलता झल्किगयो नि। 3 महिनादेखि त प्रधानमन्त्रीलाई तपाईँको छैन तपाईँले भनेको गैर जिम्मेवार त्यो वचन तपाईँले सच्याउनुहोस् भनेर भनिरहेको छौँ। न रेकर्डबाट हटाउँछ सभामुखले होइन, न प्रधानमन्त्री आएर मैले बोल्न जानिनँ भन्छ। न मैले त्यहाँनिर तपाईँको त्यो दुइटै गर्न नै अप्ठ्यारो भयो भने एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर मैले चाहिँ त्यहाँनिर ल्याएँ है। आगामी दिनमा कसैले पनि यस्तो नबोल्ने भनेर हामीले पनि भन्ने होइन, सांसदहरूले पनि भन्ने, मन्त्रीहरूले पनि भन्ने, त्यसो गरौँ नि त भन्दाखेरि त्यो पनि मान्नु भयो। त्यस्तो छ, के भन्नु, काम लाग्दैन हौ, अब काम लाग्दैन।
जस्तो हेटौडामा अहिले कपडा कारखाना चलेको छ भन्छ, म एउटा
त्यता कुरा गर्ने नै होइन, मैले भन्दैछु त, त्यता कुरा गर्ने नै होइन अहिले, त्यो पनि ठिक छ कि, तर त्यता कुरा गर्ने नै होइन नि होइन। यहाँ मान्छे भात पक खानु नपाएर चाहिँ ग्यास बोकेर लाइनमा चाहिँ बसेको कति भइसक्यो, अनि त्यो कुरा गीत सुनाउने उता,
त्यही सुनाइराखेको छ।
त्यो सुनाएर हुन्छ त बेकारमा। काहीँ मैले कालो पत्रे गर्दैछु, यतो ड्रेन बनाउँदैछु भनेर हुन्छ? डे टु डे चाहिने आवश्यकता, आधारभूत आवश्यकता भन्ने के हो, आवश्यकता भन्ने के हो भन्ने थाहा हुनु पऱ्यो पर्दैन? अनि अति आवश्यक भन्ने थाहा हुनुपर्छ पर्दैन? अब जस्तै यहाँनिर एउटा छैन यसो अब बाटैमा हेरौँ न, एउटा तपाईँको दमकल आइराखेको छ है, हाम्रो तपाईँको यात्राको गाडी पनि भइरहेको छ, दमकललाई बाटो छोड्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, त्यो इमर्जेन्सी हो नि त त्यो। त्यसलाई छोडेन भने कहीँ कतै आगो लागिराखेको होला, त्यहाँ जनधनको क्षति भइराखेको होला होइन, हो त्यो हो क्या। त्यो इमर्जेन्सी कुरा चाहिँ नबुझ्ने, अनि त्यहाँदेखि यता मैले यस्तो गरेँ उस्तो गरेँ है भन्ने त्यो तरिकाले कहाँ हुन्छ? इमर्जेन्सी के हो अहिले यतिखेर त्यो पो हेर्ने हो।
आधारभूत कुरामा छैन, अरू अरू कुराको स्टन्ट।
अरू अरू कुरा गरेर कहाँ हुन्छ त्यो, काम लाग्दैन, त्यो काम छैन त्यस्तो। आधारभूत आवश्यकता परिपूर्ति गर्ने, जीवन बचाउने काममा लाग्नु पर्यो त्यो चिज हो।
हजुर। जस्तो अब भनेपछि सरकार टोटल्ली फेलियर छ। अनि यो अब सरकारको जस्तो अहिले राजसभाको सभापतिले सोच्नुपर्छ भन्ने खालको अभिव्यक्ति
सरकार त फेलै हो, फेलै हो। मैले भनिरहेको छु, किनभने सत्तारूढ दल अब उहाँहरू नै हो होइन, सरकार परिवर्तन गर्नुपर्छ। मैले देखेको जिम्मेवार व्यक्तिहरू त्यहाँ छ होला उहाँहरूको पार्टीमा, त्यो 100 तपाईँको छैन के अरे ए 200 अब 172 के अरे 82जना होइन, अब एकजना यता आइहाल्यो, 181जना हुनुहुन्छ उहाँहरू। त्यो 181जनामा कोही त होला।
योग्य। त्यही त अब जनताले यति धेरै दुःख पाउने, कालो चस्मा लगाएर बस्ने होइन।
हो त, पूर्ण रूपमै असफल हो नि। संसदप्रतिको तपाईँको चाहिँ नि जिम्मेवारी नै वहन गर्नुभएको छैन अहिले। संसदमा देखा पर्नुपर्छ, त्यहाँ रेगुलरली उत्तर दिनुपर्छ, कता हो के हो भन्नुपर्छ, लिडिङ पनि त्यसरी गरिन्छ र।
त्यही त अस्ति त सदनमा कोरममै फेरि नपुगेर
पुगेन त, मैले पनि मेरो बोल्ने पालो थियो, थिएन, रित्तै थियो। त्यस पछाडि म पनि चल्दिएँ है।
61 जना मात्रै भएछ।
म बोल्ने बेलासम्म त कोही पनि थिएन त्यहाँ, थोरै थियो, कोही उता चिया खाँदै, कोही कता के त्यस्तो छ।
यस्तो गैर जिम्मेवार व्यक्तिलाई जनताले यहाँनिर पुऱ्याएर अब यो 5 वर्ष यदि बहुमतकै कुरा हुन्छ होइन, यही तरिकाले हो भने देश कहाँ पुग्छ होला?
अब उहाँहरूको तपाईँको चाहिँ नि के अरे होइन, त्यो अब उहाँहरूले नै लिएको अब सरकार अब उहाँहरूकै छ होइन, सरकारले लिएको त्यो विधेयक टेबलसम्म भएन, त्यो दिन सङ्ख्या नपुगेर
त्यही त, आफ्नै सरकार मन्त्रीले लिएको टेबल हुन पाएन।
भएन। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
यो त इतिहासकै नराम्रो होइन र?
खोइ नराम्रै होला, नराम्रै होला,
जस्तो ठगहरूलाई अब ड्याम कि ड्याम कोराको व्यवस्था गर्नुपर्छ भनेर संसदमा उठाउनु भयो, त्यसमा के अरे नियमापत्ति पनि भयो, पछि महावीर पुनले पनि ठगहरूसँग सम्झौता गर्ने नै होइन भन्ने खालको कुरा आएको थियो। यो हुन त अब तपाईँहरूले उठाएको के सोल्ला र सरकारले के छ सम्भावना, बन्ला कानुन?
बनाउनुपर्छ भन्ने हो, त्यस्तो बनाएन भने काम लाग्दैन भन्ने हो। तर त्यो अब सरकार, यो सरकार त असफल सरकार हो त, असफल सरकारले कहाँ गर्छ, गर्दै गर्दैन, सुन्दै सुन्दैन।
केही गर्नु।
असफल सरकारको कान सुन्दैन, असफल सरकारले आँखा देख्दैन होइन, बोली फुट्दैन, असफल सरकारको त्यस्तो हुन्छ।
जस्तो मिटर ब्याजी पीडितहरू हिँडेर काठमाडौँ आइपुगेछन्, अब माइती घरमा आज सायद होला आन्दोलन होइन, यो
आइपुग्यो, त्यस्तै हो, त्यहाँ त्यस्तो हो। उता हिजो अस्तिको दिन पेट्रोल छर्किँदै थियो होइन सरियलको, माइती घरमा एकजनाले, उता धनुषामा एकजनाले, अब त्यहाँ पनि त त्यस्तै गर्छन् होला सायद, त्यस्तै
धनुषामा एकजनाले स्थिति त एकदम पहिलाभन्दा बिग्रेर गइसक्यो झनै।
गइसक्यो।
के गर्नु पर्ला, तपाईँको सुझाव होला नि त सरकारलाई?
सुझाव सुने पो दिनु त, दिन्न म, सुने पो दिनु।
केही त दिनु न।
अब जनताले पनि अब त्यस्तैहरूलाई सुने होइन, मैले कति भने आमसभाहरूमा भ्याएसम्म बुझेन, देख्दैछ।
हिजो देउबा आइसकेपछि के भन्दै थियो भने अब श्रम संस्कृति पार्टी पहिलाभन्दा झन् मजबुत, झन् अस्ति तपाईँले दिएको सदनको उसले त झन् मजबुत, किनभने पहिला चाहिँ श्रम संस्कृति पार्टी र घन्टीहरूको मात्रै चाहिँ बाहिर देखिँदै थियो, अब चाहिँ देउबाले गर्दाखेरि झनै यतापट्टि श्रम संस्कृति पार्टी बलियो हुँदैछ भन्ने खालको सामाजिक सञ्जालमा एकदमै आइराखेको छ क्या, कसरी लिनु भएको छ?
होइन, हामी अरूले गर्दाखेरि बलियो हुने भन्ने कुरा छैन, अरूले गर्दा लुते हुने भन्ने कुरा पनि छैन। हामी आफ्नो के अरे तपाईँको खुट्टामा उभिन्छौँ। श्रम संस्कृतिको त्यस्तो हो हाम्रो त, अरूले भनेर लुतेर बलियो हुने कुरा हुँदैन, त्यो फरक पार्दैन, त्यो आउँछ जान्छ, त्यस्तो कुन ठुलो कुरो हो।
जस्तो भद्रकुमारी घले भन्ने हुनुहुन्छ, उहाँले तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेर 96को
ए उहाँको पनि के कुरा गरिरहनु, मलाई के कुरा गर्दिनँ उहाँ जे होस् अब वृद्धावस्थामा हुनुहुन्छ, त्यो अवस्थामा त्यतिन्जेल त हामी बाँचिएला नबाँचिएला, सायद नबाँचिएला पनि।
केही त भनिदिनुहोस् न।
हामी त मान्छेको प्रकृति हो, अब सानो ठुलो बुढो है, सानोदेखि ठुलो, ठुलोदेखि बुढो हुने प्राकृतिक नियम हो। उहाँ वृद्धावस्थामा हुनुहुन्छ, उहाँ के के कुराहरू गरिराख्नुहुन्छ, म त माइन्ड गर्दिनँ, त्यसलाई ठुलो कुरो पनि मान्दिनँ होइन। उहाँले मलाई सेबासी दिँदाखेरि पनि मलाई फरक परेन, उहाँले मलाई गाली गर्दा पनि फरक पर्दैन, जस उहाँ आफ्नो एउटा अभिव्यक्ति दिनुहुन्छ, त्यो हो।
स्याबासी नै दिइराख्नु भएको छ हरेक प्राय भिडियोमा।
जे होस् जे दिँदाखेरि पनि ठिक छ त, त्यो उहाँलाई म केही छैन, कहिले गाली गर्नुहुन्छ होइन, त्यतिखेर म माइन्ड गर्दिनँ, सेबासी दिँदा पनि म माइन्ड गर्दिनँ, त्यो चिज हो।
आशीर्वाद।
आशीर्वाद त अब यस्तो छ, आशीर्वाद त सबैले सबैलाई दिनैपर्छ। म त विरोधीहरूलाई पनि आशीर्वाद बिहानै उठेर दिन्छु होइन, प्रत्येक बिहान मलाई विरोध गर्ने आशीर्वाद त एकले अर्कालाई दियादी गर्नुपर्छ,
जस्तो अहिले देश सबैतिर श्रमदानमय बन्दैछ, अन्य अन्य पार्टीले पनि सुरु गरिराखेको छ, तपाईँले भन्दै हुनुहुन्थ्यो पहिल्यैदेखि नै अन्तत पछि श्रम संस्कृतिकै भिजनमा मात्रै देश बन्छ, त्यहीँ जान्छ भन्ने।
त्यही हो,
अब सिंहदरबारमा पनि
हो।
सुरु हुने भयो।
आज वृक्षारोपण छ हाम्रो त्यहाँ,
यो चाहिँ तपाईँहरूको आह्वानमा हो कि कस्तो?
त्यो सचिवालयको निर्णय हो, संसद सचिवालयको निर्णय त्यो अनुसार गर्ने, हाम्रो आह्वान होइन, हाम्रो होइन, संसद सचिवालय।
ए संसद सचिवालयको निर्णय।
किनभने हामी त अब दल हो, दलले त्यहाँ तपाईँको चाहिँ नि आह्वान गर्न मिल्दैन होइन। अब हाम्रो असङ्ख्य मान्छे फेरि त्यहाँभित्र आउलान्, भरे के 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 भन्देलान् होइन, त्यही त हो। त्यसले गर्दाखेरि त्यहाँ हामी सांसदहरू मिलेर आज हामी रोक्छौँ, सांसद कर्मचारीहरू होला सायद।
त्यो के के हुन्छ होला रोप्ने चाहिँ?
के हुन्छ र के अब बिरुवा तय गर्नु भएको छ अरे उहाँहरूले नै भन्दैछ। एउटा चाहिँ म यसो लैजाउँ कि भन्दैछु, के छ
के लाने योजना हुनुहुन्छ?
छोडिदिउँ त्यो नाथे कुन ठुलो कुरो
बिरुवा हो नि त, जस यति धेरै प्रकृतिलाई माया गर्नुहुन्छ।
ठिकै छ, एउटा लैजाउँ कि भन्दैछु, तर उतै एभाइलेबल हुन्छ अरे। बिरुवा इज बिरुवा, सबै बिरुवा किसिमको त्यो छ।
अब अन्तिममा छौँ हामी होइन।
हो
अन्तिममा जस्तो तपाईँले यहाँनिर हाम्रो श्रम संस्कृति पार्टी भनेको जातिको पार्टी होइन, यो राष्ट्रिय पार्टी, यो जातको राज्यको लागि चाहिँ गरेकै होइन होइन भन्ने खालको अब दिनुभएको थियो।
हो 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 गर्दैन
एकचोटि सरर भनिदिनुहोस् न, यो कस्तो खालको तरिकाले?
होइन, यस्तो हो। अब राष्ट्रिय पार्टी भन्ने बित्तिकै त बुझ्नु परिगयो नि त। यहाँ हामीले अब 3 करोड नेपालीको कुरा गर्छौँ, 3 करोड नेपालीको जीवन, उसको धर्मको आस्था, उसको सांस्कृतिक तपाईँको चाहिँ नि पहिचानका कुराहरू है, उसका सांस्कृतिक जीवनका कुरा, आर्थिक जीवनका कुरा, सबै कुराहरूको लागि हामीले तपाईँको चाहिँ नि समान महत्त्वका साथ उठाउँछौँ। अब बहुल सङ्ख्यामा रहेका जाति होइन समुदायको मात्रै नभएर अल्पसङ्ख्यकमा रहेका जाति समुदायको पनि कुराहरू उठे उत्तिकै महत्त्व दिएर उठाउँछौँ। तर कुनै एकल जातीय राज्य त्यसको गरिमा र महिमा गाउने हिसाबको होइन तपाईँको चाहिँ कार्यक्रमहरूमा हामी गएर बोलिदिँदैनौँ, सहभागी बन्दैनौँ त्यो, किनभने त्यसले चाहिँ भोलिको दिनमा विखण्डन ल्याउँछ होइन, त्यो चिज हो। र कुनै पनि जातिले होइन राज्य खडा गर्ने, कुनै जातिको राज्य हो भन्ने हिसाबको त्यो खालको हिसाब किताबको विचार विमर्श हुने गोष्ठी कार्यक्रम कहीँ कहीँतिर हामी देखा पर्दैनौँ। हामी सारा 3 करोड नेपालीको लागि गर्छौँ, 3 करोड नेपालीको राज्य एउटै साझा राज्य हो भन्ने कुरामा, किनभने विखण्डनकारी सोच विचार हामीमा हाबी नहोस् भन्ने हाम्रो सतर्कता हो, त्यो सावधानी
हुन्छ त, यति नै आज तपाईँको पनि छोटो समय लिएँ होइन, धन्यवाद हजुरलाई।
हो। अवश्य हुन्छ, thank you, thank you.
हस् हस्।